यति भन्न सक्नुहुन्छ न दाइ, म बोल्दा बोल्दै मिस्टेक भएछ, म त्यसमा के गर्नु?
होइन, मैले माफ माग्नु पर्ने छैन, उहाँलाई माफ माग्नु पर्ने छैन कि
यहीँ आउने हो तपाईँ, म बसिरहेको यहाँ।
होइन, तपाईँले जुन तरिकाले मसँग बहस गर्दै हुनुहुन्छ, अब तपाईँ मेरो रेकर्ड खोज्नुहुन्छ भने खेम गौतम कस्तो भनेर पुरै नेपालमा खोज्नुहोस् त। होइन, यो कलले अलिकति चाहिँ कस्तो भनेदेखि एउटा अलिकति नराम्रै तरिकाले मिडियाले पनि खोज्नु पर्दैन, ती युट्युबले पनि पर्दैन, पत्रकारिता पनि चाहिँदैन, समाजसेवी पनि चाहिँदैन भनेपछि त के यो केस घरभित्रै घटेको हो या बाहिर घटेको हो?
यति भन्न सक्नुहुन्छ न दाइ, म बोल्दा बोल्दै मिस्टेक भएछ, म त्यसमा के गर्नु?
होइन, मैले माफ माग्नु पर्ने छैन, उहाँलाई माफ माग्नु पर्ने छैन। किन भन्नु न, मैले एउटा दाईको केसमा समस्यामा बिचरा म आफ्नो कारको तेल खर्च गरेर मसँगैका राम्रा दक्ष सक्ष साथीभाइ लिएर म हिँडिरहेको छु, आइरहेको छु भने त्यहाँ बसुन्जेल उहाँले मलाई केही भन्नु भएन। म हिँडिसकेपछि फोनमा त्यो खालको भन्दा मन मेरो पनि दुख्दैन र हजुर भन्नु न, मैले त उहाँलाई थर्काएको होइन त, मैले त उहाँलाई उ गरेको होइन त।
तपाईँले पढेको तर त हुनुहुन्न रहेछ नि त। यसको मतलब त
तपाईँले त न्याय खोजेको हो नि त, होइन भन्नु त?
हजुर हजुर,
तपाईँ पनि त पढे लेखेर बुद्धिजीवी विद्वान त होइन रहेछ नि त।
म कहाँ बुद्धिजीवी, म एउटा किसानको छोरो।
यसको मतलब किन तपाईँ चाहिँ सहन सक्नुहुन्छ अर्कालाई पनि तनाव नदिनु न त तपाईँले।
ए होइन त दिँदिनँ, मैले त्यो तनाव दिने नि होइन कि तपाईँले यही बुझिदिनु न, म पनि एउटा किसान बाउकै छोरा हो। हाम्रो बाउ हजुरबाउ सबै पहाडबाटै आएका हुन्। हजुर हजुर, हो त हजुर, हो त, मान्नु पर्नेलाई मान्नुपर्छ सर।
पढे लेखेको होस् नहोस् आफ्नो ठाउँमा छ। तपाईँलाई पढे लेखेको हेर्दैन, अप्ठ्यारो परेकोलाई आइतबार पनि मान्दैन र पुराण पनि पढ्दैन।
हो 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 हजुर, हो त, हो
तपाईँले त्यो बेला चाहिँ तपाईँ त नपढेको मान्छे हो, तपाईँलाई अनावश्यक केही छैन, तपाईँ त बहस गर्दै हिँड्ने एक किसिमको मान्छे हो।
हो।
तर तपाईँले त्यो मान्छेले फोन गर्दा तपाईँ त कहाँ पढिस्, तैँले के पढिस्, पढाइसँग चाहिँ तपाईँले किन जोड्नुभयो त्यो कुरालाई?
होइन, पढाइसँग मैले जोडेको होइन, उहाँको जुन मसँग बोल्ने एउटा शैलीको, मसँग जुन व्यवहार गर्ने, जुन मैले एउटा नजिकबाट आफ्नो घरभित्रको दाइलाई परेको पीडा चाहिँ मलाई परेको महसुस गरेर मैले त्यो ग्लानी गिल्टी फिल गरेर म एउटा नेपाली सपुत धरती आमाको छोरो निस्वार्थ रूपले लाग्ने मान्छे खेम गौतमले नेपाल अधिराज्यमा एक रुपियाँ कसैको पैसा खाएको छ भने मलाई खडा गर्नुहोस् त तपाईँ।
नपढेका र अलिकति बुझेनन् बुढापाकाहरूलाई।
होइन होइन, तपाईँले जुन तरिकाले मसँग बहस गर्दै हुनुहुन्छ, अब तपाईँ मेरो रेकर्ड खोज्नुहुन्छ भने खेम गौतम कस्तो भनेर पुरै नेपालमा खोज्नुहोस् त।
गौतमजी
हजुर, म तपाईँलाई भेट्छु, तपाईँलाई म भेट्न आउँदैछु सर, दाजु म तपाईँलाई भेट्न आउँदैछु।
आजदेखि आएर यहाँ क्यामेरा तेर्साउने काम नगर्नुहोस्, सक्दो सहयोग गर्नुहोस् बाहिरबाट।
होइन, न्याय यस्तो हो नि त, जस्तो उहाँले चाहेको कुरा त न्याय खोजिराख्नु भएको छ नि त।
होइन
उहाँले यो कमला आचार्य म यसरी भएको छ, दोषी पत्ता लाउनुपर्छ भनेर न्यायको लागि आवाज उठाउँदा यो आवाज बन्द गराउन खोज्नु भएको हो त तपाईँहरूले?
न्यायका लागि मान्छेले गाली गलौज गर्दै हिँड्न पाइन्छ त?
होइन,
होइन होइन, उहाँलाई केही गरेकै छैन। हामीहरूले खोज्दै हिँडेकोमा गल्ती भयो कि मैले बोलेकोमा गल्ती भयो कि उहाँले सोधेकोमा गल्ती भयो? ल तपाईँ छुटाउनुहोस् त।
तपाईँले बोलेको दुईवटा शब्दमा मात्रै गल्ती हो।
होइन, उहाँ मेरो आदरणीय दाई हो, जहिले म रेस्पेक्ट गर्छु, तर उहाँले पनि मलाई रेस्पेक्ट गर्नु पर्यो। गिभ एन्ड टेक हुन्छ।
ल यसो गरौँ, पनि धेरै बोलिसक्नुभयो, घाँटी सुको होला कि
होइन, घाँटी मेरो सुक्दैन हजुर, म त दुई चारवटा सङ्घ संस्थाको अध्यक्ष हो हजुर, डिस्ट्रिक्ट चेयरपर्सन हो, म त दुई चारवटामा चाहिँ छु। खेम गौतमको नामै छापै काफी छ सर, तर गलत कहिले गर्दैन खेम गौतमले। तपाईँ भन्नुहोस् अहिले हस्पिटल जाउँ, तपाईँ भन्नुहोस् काकरभिटा जाउँ, म तपाईँलाई फ्रीमा लिएर हिँड्छु। त्यति सहयोगी मान्छे। मैले त बीसौँ लाख रुपियाँ त सहयोग गरेको छु सर।
बुझेँ त। तपाईँ थियो सहयोग गर्नुभयो, तपाईँ एउटा समाजसेवी
यहाँ बुझ्नुहोस्, आधी दर्जन माथि स्कुलमा त तपाईँको त मैले फ्रीमा वितरण गरेको छु। लकडाउनमा कोभिडमा कोशी ब्यारकदेखि काकरभिटा विराटनगरदेखि धरानसम्म रात बाँडेर हिँड्ने मान्छे म सर।
यो कल चाहिँ खास के को लागि भन्नु न, के को लागि भन्नु,
क्यामेरा नचल्नु हुन्छ, प्रगति होस्।
तपाईँले मेरो भिजिटिङ कार्डहरू हेर्नुहोस्, मैले गरेका पत्रिका तपाईँलाई ल्याएर त्यहाँ दिन्छु, त्यो पत्रिका पढ्नुहोस् खेम गौतम के रहेछ भन्ने कुरो। तर मैले त्यो बिचरा आदरणीय दाईलाई त्यसो कहिले पनि सोध्दिनँ।
यो कल के को लागि भन्नु सोध्नु?
अब धेरै बस्नु तपाईँ कतिखेर फर्किने?
म आउँदैछु, म त्यहीँ निक्लिन्छु हजुर, हामी दाजुभाइ त्यहीँ बसौँ न।
यहीँ आउने हो तपाईँ, म बसिरहेको यहाँ।
होइन त, तपाईँलाई त्यहाँ अप्ठ्यारो लाग्छ भने तपाईँ विराट चोकै आउनुहोस्, त्यहीँ बसौँ दाजुभाइ। मैले नि एक कप चिया पनि पिएको छुइनँ, कुदेको कुदेकै
घर हो, आफ्नो घर हो, मेरो छोराछोरी भतिजा भतिजी हो, नाति नातिना मेरो, अनि मलाई के अप्ठ्यारो?
हो। होइन होइन, मतलब कि अब आएर चर्का चर्की हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने सोच्नुभयो भने त
कोही छैन सरकार तपाईँसँग। यहाँ सुन्नु न, तपाईँको लेना देना पनि होइन, ऋणी पैसा खाएको पनि होइन, तर अलिकति के छ भतिजको चित्त दुखायो भने सर र दाइले त्यसलाई
हजुर। होइन होइन, बिचरा उहाँ मेरो दाई हो, म अहिले पनि भन्दैछु उहाँ मेरो दाई हो, तर उहाँले मलाई जस्तो रेस्पेक्ट गर्नुहुन्छ मैले त्यस्तै एक्सेप्ट गरेर उहाँलाई चाहिँ सम्बोधन गर्ने हो नि, होइन र?
के गर्नु तपाईँ कतिखेर आइपुग्नुहुन्छ यहाँ? यति कुरा गर्नुहोस्, आए आउनु नआए नआउनु, तर ठिक्क टाइम भन्नु, आउँदिनँ भने आउँदिनँ भन्नुहोस्, आउने भए आउने भन्नुहोस्।
म त अब
ल
होइन, अब मैले त एउटा राम्रो सोचेर तपाईँहरूको फ्यामिलीको लागि होइन, मेरो पनि एउटा दायित्व हो समाजको।
तपाईँलाई मैले के गरेर त्यसको एन्सर तपाईँ आउने हो तपाईँलाई
होइन, मैले बुझिसकेँ, तपाईँले गरेको सभा मलाई कुनै गाह्रो अप्ठ्यारो छैन। हेर्नुहोस्, हामी त कहाँ कहाँ पुगेको मान्छे, यस्तो उसको लागि तपाईँ त केही पनि होइन। किन भन्नुहुन्छ भने नि समाजकै लागि समाज परिवर्तन गर्न हिँड्ने मान्छे हो म, होइन? म
मेरा लागि तपाईँ केही होइन, तपाईँका लागि म केही होइन।
हो होइन मेरो दाजु, नसोद्धाखेरि सोद्धाखेरि तपाईँ मेरो सबथोक हो।
होइन, तर हामी भेट गरौँ एकचोटि भन्ने मात्रै कन्सेप्ट हो मेरो।
होइन भने त मैले कुनै तपाईँको वज्रपात गरेको छैन, कसैको घर फोडेको होइन। एउटा तपाईँकै परिवारलाई चाहिँ एउटा अन्याय भयो, न्याय दिलाउँ भनेर हिँड्दा हुँदी तपाईँले क्यामेरा तेर्साई सियो गरिस् भन्नुहुन्छ। मिडियाले न्युज ननिकाल्ने हो भने दोषी र अपराधी पत्ता कसरी लाग्छ? मिडिया भनेको नेपालको चौथो अङ्ग हो। यदि मिडियाले तपाईँको सत्य तथ्य बाहिर ननिकाल्ने हो भने दोषी कसरी पक्र्नुहुन्छ?
गौतमजी, तपाईँ मलाई एउटै शब्द भन्नुहोस्, हजुर यता आइँदैछ भने म वेट गर्छु, नत्र आउनुहुन्न भने भरे भोलि
दोषी पत्ता लाउनु सबैको कुरा होइन।
म आउँदैछु।
भेटौँ। यहीँ आउने तपाईँ
हजुर हजुर, होइन विराट चोकमा आउनु न हजुर, विराट चोकमै बसौँ, चिया खाएर छुट।
विराटको आउँदिनँ, म फर्किन्न कि, म यहाँ घरमै छु होइन। तपाईँ सक्नुहुन्छ भने घरै आउनुहोस्, नसके भरे भोलि भेटौँ ल, अहिले अर्जेन्ट पनि छैन।
अब लु ठिकै छ, भोलितिर त्यसो भए विराट चोकतिरै भेटौँ होइन? ठिक,
म आउँदिनँ सर, म इटरी बस्ने मान्छे हो, म दिनदिनै आउँदिनँ।
तपाईँलाई म इटहरीमै भेट्छु। इटहरीमा मैले खोलिदिएको लायन्स क्लब मेलभिन जोन्स भन्ने छ, त्यहाँ रितेश श्रेष्ठ मैले बनाएको अध्यक्ष साथी नै हुनुहुन्छ, हेर्नुहोस्।
तपाईँ यसो गर्नु नि त, म 10 मिनटको ठाउँ 20 मिनट अरू पर्खिन्छु कि, तपाईँ दिल्ली सरकै घर आउनु नि त, दिल्ली दाइकै घर।
हजुर होइन, तपाईँ यतै आउनुहोस् विराट चोक। अब म साँझमा आइनँ, किनभने एउटा राम्रो काम गरेर हिँड्दाखेरि तपाईँको चाहिँ एउटा नराम्रो आयो होइन, मलाई पनि अलिकति कस्तो लाग्यो भने नराम्रो लाग्यो होइन। तर म जेमा लागेर हिँडेको थिएँ सहीमै लागेर हिँडेको थिएँ। अहिले जतिलाई पनि मैले आजसम्म यो गरेको छु नि, 100, 1500, 500लाई होइन 1500 भन्दा माथिलाई यो मैले 7-8 वर्षदेखि यता एउटा ऊ गरिरहेको छु सर।
तपाईँ आउनुभयो भने
खेम गौतम पुण्य गौतम खोजेर त्यहाँ सर्च गरेर हेर्नु त युट्युबमा ती बसी बसी।
तपाईँ आउनुभयो भने तपाईँलाई गाली गलोच पनि हुँदैन, नराम्रो पनि तपाईँलाई समाचार
होइन होइन, त्यो गाली गलोजको के को आपत्ति, तपाईँ जहाँको प्रहरी प्रशासन बोलाउनु न, उहाँकोले अघि मलाई फ्याट्टा चिन्नुहुन्छ खेम गौतम चाहिँ यस्तो मान्छे है भनेर, त्यो चाहिँ छाप राखेर हिँडेको छु हजुर मैले। तर
तिमीलाई छापमा तपाईँको ठाउँमा छ कि, तपाईँ आउँदा मलाई यहाँ राम्रो हुन्थ्यो, तपाईँ आउने दुई चारवटा भलाकुसाली गर्ने अनि छुट्टिने दाजुभाइ भन्ने कुरो हो मेरो।
ठिक छ, ठिक छ मेरो दाजु, तपाईँ त मेरो नाताकै मान्छे हो, तपाईँ पनि आचार्य हुनुहुँदो रहेछ। मैले त अघि भने त्यो बहिनीको नाम हेरेकै मैले, त्यहाँ हाम्रो भाइ छ नि घरको बाबु, बाबुले कमला आचार्य भनेर हेर्ने बित्तिकै मैले ठ्याक्क हाने 7जना मल्टी फ्रेन्ड देखायो, मेरो तल धर्राको दाईहरू बहिनीहरू छोरीहरू देखायो, हाम्रो तल दुर्गा रिजाल बहिनी देखायो।
हो
बिचरा यी त हाम्रै आफ्नै नाताको भएर चाहिँ आचार्य त मेरै बुवाको चाहिँ दाई माइलाको चाहिँ ससुराली हो के, अनि ठ्याक्कै नाताकै पो रहेछन् भने किन अब यस्तो परेको बेला सम्पूर्ण भेद खोलिरहनु भनेर म पनि आफ्नै तरिकाले चाहिँ बिचरा एउटा फटालाई चाहिँ निकाल्न पाएदेखि कत्रो एउटा राम्रो राहत हुने थियो समाजमा होइन भन्ने चाहिँ एउटा म लागि परिदिएको थिएँ कि हजुर। मेरो त आफ्नो घरको काम छोडेर 5-5 जना 4-4 जना चाहिँ एउटा कारमा हालेर हिँडिरहेको छु हजुर।
हो, तपाईँलाई म यहाँ सुन्नु न गौतमजी, मैले नराम्रो भनेको छैन, एकचोटि हामी भेटौँ न, आउनु नि त, के भयो, 10 मिनट ठाउँमा 20 मिनट बस्छु।
अनि होइन ठिक छ, अब म अहिले त्यहाँ आइनँ, तपाईँ त्यहाँ विराट चोक आउनुहुन्छ भने चिया खाउँला, तपाईँलाई म छोडिदिन सक्छु। इटहरी गयो भने म छोडिदिन्छु। त्यो हाम्रो जय नारी जुन बहिनी छिन् नि ती सुवेदी, सावित्रा सुवेदी, ती पनि आइसकेकी छिन्, इटहरीमै छिन्। बिहानदेखि दादा म यहाँ छु भनिरहेको थिएँ, बहिनीलाई भेट्न पाएकै छुइनँ।
ती त झन्डी हुन्, तिनलाई भेटाउनै पर्दैन, ती त झन्डी हुन्, तिनलाई मलाई भेटाउनु पनि जरुरत छैन कि सावित्री सुवेदीलाई पुरुष चाहिँदैन, हामी जता पनि कारोबार गरेर हिँड्न पाउनुपर्छ, यतिहरूको हामीसँग हतियार छ भनेपछि तीसँग सावित्री सुवेदीसँग मैले भेट्नु छैन गौतमजी।
हजुर हजुर हजुर, हो हजुर हजुर,
तपाईँसँग मैले 5 मिनट भेट्दा अर्कै कुरो हुन्थ्यो होइन।
हो हो हजुर हो।
अब त्यसमा भएन भने छोडिदिनुहोस्। तपाईँले अलिकति के हुन्छ भने पीडितसँग बोल्दा के गरिस् कसो गरिस् भनेर झन्
ए बाबा मैले भन्दैछु त उहाँ मेरो आदरणीय दाइ हो, उहाँलाई जहिले मेरो रेस्पेक्ट एक्सेप्ट छ, तर जस्तो फल फल्छ त्यस्तै खाने हो क्या। कुहेको फल भने खाइँदैन, राम्रो फल भने त्यसलाई टक्क राखिन्छ, धुई पखाली गरिन्छ, अनि टेबलमा प्लेटमा सर्भिस गरेर खाइन्छ होइन। उहाँले जुन मलाई सम्बोधन गर्नुभएको थियो त्यो नराम्रो गर्नुभयो, कुरा बुझ्नु भएन हजुर?
गौतमजी, अब मैले त नराम्रो गरेको थिइनँ होला।
होइन छैन छैन, तपाईँ पनि मेरो दाइ नै हुनुहुन्छ, बोल्दैखेरि पक्कै दाजु नै हो होइन। म कहिल्यै कसैले नबिजाउने मान्छे, फुलको आँखामा फुलै संसार, खेम गौतम।
तपाईँलाई भेटेपछि तपाईँले मलाई छोड्नु न, म तपाईँभन्दा धेरै ग्रेट मान्छे हो कि, म आफ्नो व्यापारमा
तपाईँले मलाई छोड्नुहुन्न, तपाईँलाई म आउने बित्तिकै मेरो परिचय नि पत्रिका दिन्छु, तपाईँलाई पढ्नै 1.5 घन्टा लाग्छ, त्यहाँ चाहिँ मेरो जीवनी इतिहास छ।
हामी मान्छे हो कि। ल त्यसो गरौँ, अहिलेलाई यति नै गरौँ कि तपाईँ नआउने भए आजलाई छुटौँ होइन।
हजुर
तर मेरो एउटैमा सानो कुरो सुनिदिनु, अनि तपाईँ धेरै नबोल्नु, त्यस पछाडि ठ्याक्क फोन राख्नु है।
हजुर हजुर,
के छ भने पीडितले कहिलेकाहीँ तनाव भएको बेला मेरो घरमा मात्र नभएर एमपिसी सुन्दा पनि कहिलेकाहीँ गल्ती बाई मिस्टेकले सुन्यो भने तपाईँलाई पीडा छैन, मलाई पनि छैन, बाहिरको हुँदा फर इक्जाम्पल होइन। हामीले हप्काउने धम्का नगरी सबै भाषा सम्झाइदिउँ बुझाइदिउँ, त्यति मात्रै है तपाईँसँग रिक्वेस्ट। अब धेरै बोल्नु नबोलौँ ल बाई है त, बुझ्नुभयो नि?
होइन ठिक छ, मैले सुने बुझेँ कि हजुर।
कुरो मेरो बुझ्नु
होइन होइन, उहाँको समस्या पीडा भनेको सिङ्गो समाजको पीडा है, किनभने उहाँको घरमा समस्या पर्यो
ओके, मैले गौतमजी के भनेको धेरै नबोलौँ तपाईँलाई मैले धेरै नबोलौँ, आज यति बोलौँ भनेको छ नि।
होइन भन्नुभयो कि त्यो घरमा उहाँलाई समस्या पर्यो, हामी प्रहरीकोमा जान्छौँ, पत्रकारकोमा जान्छौँ, बुद्धिजीवीकोमा जान्छौँ, सामाजिककोमा जान्छौँ, अनि सिङ्गो समाजले चाहिँ यो मुद्दालाई उठाउँछ र अनि दोषी पत्ता लगाउँछ र यसलाई चाहिँ सेटलमेन्ट गर्छ नि, होइन र हजुर?
तपाईँको कुरा मैले प्रष्ट बुझेँ।
बास ल
तपाईँका तर्फबाट कतिको सहयोग गर्न सक्नुहुन्छ तपाईँ गर्नुहुन्छ, मैले गर्छु।
100मा 100% गरिदिन्छु हजुर।
पीडितले न्याय पाउनुपर्छ, दोषी कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी छोडिनु भएन।
हो हो हो,
आज यति गफ भने तपाईँ कहिले भने मलाई भेट्नु पर्यो तपाईँलाई, त्यति हो मेरो भनाइ। तपाईँ सर्वपक्षी समाजसेवी हो भने।
ल ल ल ल, हस् दाजु, हस् हस्, ल ल भाइ।
जस्तो तपाईँले न्याय माग्नु भएको हो नि,
होइन मैले
न्यायमा यो फोन के को लागि थियो? कि तपाईँको बोली चुप गराउने फोन हो कि अथवा के हो त यो?
न्याय मागेको होइन, मैले त अब दोषी नउम्कियोस् होइन, दोषी नउम्कियोस्, निर्दोष नफसोस्, पीडितलाई राहत होस् भन्ने हिसाबले चाहिँ म अहोरात्र खटेर लागिरहेको छु। हिजो पनि के हुँदैछ भनेर उहाँको घरमा केही न्युजहरू, उहाँहरूसँग पनि केही सत्य तथ्य हस्पिटलबाट या पुलिस प्रशासनबाट या कुनै चाहिँ त्यहाँ घटनास्थलबाट केही आउँदैछ कि भनेर त्यहाँ निक्लेको थिएँ। मसँग भएका पनि कुनै नयाँ अपडेटहरू केही थियो भने उहाँहरूलाई सेयरिङ केयरिङ गर्नको लागि म गइरहेको थिएँ होइन। तर उहाँको जो आफ्ना आफन्त मान्छे हुनुहुन्थ्यो को हो होइन मलाई ठ्याक्कै थाहा भएन, तर जो मान्छेले चाहिँ हिजो मलाई अर्कै शैलीमा उ गर्नुभएको थियो सम्बोधन भन्दा पनि होइन।
अहिले फोन आएको कुरा चाहिँ के हो? अहिले फोन आएको चाहिँ
अहिले फोन आएको कुरामा चाहिँ हिजो तपाईँले चाहिँ अब मैले चाहिँ मिडिया साथीहरूलाई लिएर यो खोजेर हिँडेको विषयमा चाहिँ मिडिया लाउनु पर्दैन, तैँले यो खोज्नु पर्दैन, यो खोज्ने काम मेरो हो भनेपछि त मिडिया बिना के सम्भव छ?
के?
मिडिया भनेको देशको राष्ट्रको चौथो अङ्ग हो।
जस्तो यो
अहिलेका के नेताहरूले खोज्छन् यो केस? खोजेका छन्?
तपाईँले नि जुन यो कुरामा छ नि,
मिडियै हो यो केस खोज्ने। देशमा जति पनि ठुल्ठुला काण्डहरू घोटालाहरू भएका छन्, यस्ता काण्डहरू पत्ता लगाउने भनेको पनि मिडियै हो। खाने त नेता, सांसद र मन्त्री नै हुन्। त्यसले गर्दाखेरि खबरदार, यो केसमा चाहिँ कोही आफ्ना आफन्त पनि छन् र छलकपट गरेर चाहिँ यसलाई चाहिँ एउटा दबाउन खोजिएको छ भने पनि हामीबाट दब्न दिँदैनौँ, सत्य तथ्य यसलाई निकालिदिन्छौँ।
तपाईँलाई अहिले यो दबाउन गरिएको जस्तो महसुस भयो त यो कलले?
होइन, यो कलले अलिकति चाहिँ कस्तो भनेदेखि एउटा अलिकति नराम्रै तरिकाले मिडियाले पनि खोज्नु पर्दैन, ती युट्युबले पनि पर्दैन, पत्रकारिता पनि चाहिँदैन, समाजसेवी पनि चाहिँदैन भनेपछि त के यो केस घरभित्रै घटेको हो या बाहिर घटेको हो? भित्रै घटे पनि समाजका नागरिक चाहिन्छ, बाहिरै घटे पनि समाजका नागरिक, पुलिस प्रशासन, बुद्धिजीवी, पत्रकार, मित्र साथीहरू सम्पूर्ण चाहिन्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ केही रहस्य चाहिँ छ, यसलाई खोज्नुपर्छ।
जस्तो तपाईँलाई चुप गराउन खोजिएको हो यो जस्तो लाग्यो तपाईँलाई?
होइन, अब मलाई चुपै गराउन खोजेको हो या होइन त्यो उहाँहरूलाई नै थाहा होला, तर मेरो आवाज अन्तिम सास रहन्जेलसम्म पनि आवाज मेरो रोकिँदैन, बुलन्दै रहिरहन्छ समाजमा, समाज परिवर्तनको लागि।
कि तपाईँले आफ्नो स्वार्थको लागि कि पीडित परिवारलाई नै अझै तपाईँले पीडा थप्ने काम पो गर्नुभयो कि?
होइन, पीडित परिवारलाई एउटा न्याय दिनुपर्छ। समाजमा केही जानिएको बुझिएको छ भने सम्पूर्ण नागरिकहरूलाई चाहिँ खुल्ला निस्वार्थ रूपमा बताउनुपर्छ।
तर यहाँ त एक्लै भेटौँ भन्दैछ नि त
होइन,
एक्लै भेटौँ अनि फेरि तपाईँलाई फोनमा चाहिँ के भने म को तपाईँलाई म चिनाउँछु भन्ने खालको कुरा सुरुमै भएको थियो नि त।
होइन, को हो म चिनाउँछु, ती पुलिस प्रशासन पनि केही होइनन्, ती ठुला मान्छे पनि केही होइनन्, मै ठुलो, हामी आचार्य फ्यामिली नि ठुलो भन्ने खालको एक खालको तर्क उहाँहरूले चाहिँ गर्नुभयो होइन।
हजुर
तर त्यो तर्कलाई हामीहरूले ड्याम केयर don't care होइन, तर के भने हामीहरूले समाजमा जे छ सत्य तथ्य चाहिँ एउटा जनता माझमा, नागरिक माझमा जो न्युजहरू हेरेर बस्नुभएको हुन्छ, जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि त एउटा खुल्दुली चासोको विषय छ, यो कस्तो खालको घटना हो त भन्ने त उहाँहरूलाई पनि त हुन्छ नि त।
हजुर। कमला आचार्य परिवारको मात्र छोरी होइन, आचार्य परिवारको मात्र छोरी होइन, हरेक गाउँ समाज सिङ्गो देशको छोरी हो।
सिङ्गो देशको छोरी हो नि, देशको छोरी हो नि चेली।
अहिले सबैजनाले न्याय मागिराख्नु भएको छ, न्याय खोजिराख्नु भएको छ।
हो हो हो
त्यही क्रममा तपाईँले पनि अहिले आफ्ना कुरा उठाइराख्नु भएको छ, न्याय मर्नु हुँदैन, जसरी हुन्छ अपराधी पत्ता लाग्नुपर्छ र निर्दोष फस्नु हुँदैन भन्नेका बोलीहरू चौतर्फी सुनिए तपाईँ मार्फत।
हो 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 हो।
यी नै कुरा बोलेको कुरामा तपाईँलाई धम्की आएको हो अथवा के हो त यो त?
होइन, यिनै कुरा बोलेको उसमा अब होइन, गल्ती भन्ने त कुरै छैन, गल्ती हुन्छ।
कि तपाईँले केही गर्नुभयो गल्ती?
यो जुन पीडितलाई एउटा राहत दिने काम तपाईँ हामी मिडियाकर्मी नै लागेर खोजिरहेको छौँ, पुलिस प्रशासन लागिरहनु भएको छ, हस्पिटलबाट जो डाक्टरहरू चाहिँ एउटा पोस्टमार्टम रिपोर्टको लागि लागिरहनु भएको छ भने यो के सबै चारै अङ्ग गल्ती हो?
जस्तो उहाँ अघि उहाँले भनेअनुसारले
हो
फोनमा।
तपाईँलाई चाहिँ के मतलब भयो र तपाईँ पनि बाहिरको मान्छे, बाहिरको मान्छेले धेरै चासो लिने काम छैन भन्ने टाइपको
किन चासो लिएको भन्दै थियो त अघि फोनमा,
होइन भनिसक्नुभयो, बाहिरको मान्छेले यो
भन्दै हुन्थ्यो।
रेकर्ड छ यहाँ।
चासो लिने जरुरतै छैन, चासो लिइदिनु पनि पर्दैन, तपाईँले खोजिदिनु पनि पर्दैन, पत्रकार मिडिया पनि चाहिँदैन, कोही हामीहरूलाई जय नारी सय नारी पनि चाहिँदैन, हामी आफैले उ गर्छौँ भनेपछि त यो कस्तो खालको केस हो, कस्तो खालको मुद्दा हो, उहाँहरूकै परिवारले उठाउने भनेपछि त यहाँ त देश राष्ट्र कानुन केही पनि नचाहिने रहेछ भन्ने जस्तो चाहिँ एउटा सरासर देखियो, बुझियो होइन।
के कानुनको के अर्थ भयो त?
उहाँहरूको जुन भनाइले बोलीले जो तपाईँहरूले रेकर्ड गरिरहनु भएको छ, जो उहाँले चाहिँ एउटा घुमाउरो शैलीमा चाहिँ एउटा धम्की नभनौँ, ठाडै शैलीमा सिधै शैलीमा उ गरिरहनु भएको थियो, के रहेछ त्यो सत्य तथ्य बुझ्नलाई म त्यही घरमा जाँदैछु, के रहेछ त्यो कुरा म तपाईँहरूलाई सम्पूर्ण माझ बाहिर ल्याउनेछु।
तपाईँलाई धम्की आयो तपाईँलाई सुन्नु न, जस्तो तपाईँले न्याय माग्दाखेरि धम्की आएको हो त?
होइन, मैले त न्याय दिलाउन खोजेको, मैले न्याय मागेको होइन, मलाई अन्याय परेकै छैन। अन्याय त्यो परिवारमा पर्यो, ती पीडित बहिनीलाई पर्यो होइन, तर ती बहिनीलाई एउटा न्याय, एउटा चाहिँ न्याय माग्दाखेरिको कुरा हो
बहिनीको न्याय माग्दा तपाईँलाई धम्की आयो।
होइन। धम्की हो, ठाडो भाषा बोले, जुन बोल्नु नहुने थियो।
धम्की होइन, एउटा ठाडो भाषा बोले, तर अलिकति अनौठो भयो हामीलाई सुन्दाखेरि।
हो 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 हो
तपाईँहरू बोलिराख्नुभयो, हामी रेकर्ड गरिरहेको छौँ होइन, तर अनौठो लाग्यो हामीलाई।
होइन, जुन कुरामा तपाईँ हामी नि मेरै गाडीमा चढेर हामी 5जनाको टोली नै हिजो गएको थियौँ, उहाँकोमा हामीहरूले केही भनेकै छैनौँ, त्यसरी हिँडेको छौँ। जुन उहाँले चाहिँ फोनमा हामीहरूलाई भन्नुभयो त्यो चाहिँ एउटा चाहिँ अलिकति नराम्रै खालको शब्द चाहिँ उहाँले प्रयोग गर्नुभएको थियो होइन, जुन शब्दले चाहिँ तपाईँ हामी एउटा समाजमा खोजेर काम गरेर
अब
उहाँहरूको कुरा अनुसार त हामी पो अपराधी जस्तो ठड्यो त, हो?
हिँड्ने मान्छेलाई हो हो होइन, त्यही खालको एउटा अलिकति असन्तुष्ट चाहिँ व्यक्त गर्नुभयो उहाँहरूले।
हामी अपराधी जस्तो हो
तर उहाँले गर्ने होइन, हामीहरूले चाहिँ गर्ने हो उहाँको भनाइलाई असन्तुष्ट।
कि त भन्नु खोजेको के हो त? भन्नु खोजेको चाहिँ के हो त्यो?
अब भन्न खोजेको के हो, अब त्यही गरेर म बुझेर फेरि तपाईँहरूलाई केही अपडेट गराउनेछु।
एक्लै चाहिँ नजानु होला,
कहिलेसम्म पत्ता लाग्ला यो कुरा?
होइन, अब यो चाँडै नै लाग्छ, यो अलिकति काहीँ कोल्टे परिरहेको छ के, तपाईँको सिधा सूर्यको प्रकाश चाहिँ पूर्व लागेको ठाउँमा चाहिँ त्यो एउटा रुखको जरामा ठोकियो भने अलिकति पछाडि चाहिँ ओझेल छाया बस्छ नि, त्यही छाया मात्रै हो यो।
तपाईँको नजरमा कसले चाहिँ यो घटना घटायो अथवा के जस्तो लाग्छ तपाईँलाई अहिले सरस्वती
होइन, यो घटना एउटा
अनुसन्धानको क्रममा,
अनुसार?
पापी दुष्ट र अपराधीले घटाएको हो होइन, एउटा विद्वानले, एउटा लेखापढी भएको एउटा राम्रो मान्छेले त्यो खालको काम गर्दैन होइन।
अनुसन्धानको प्रहरीको अनुसन्धानमै छ होला यो होइन?
होइन, प्रहरीको अनुसन्धानमै छ, हस्पिटलको पनि मेडिकल रिपोर्टको एउटा अनुसन्धानमै छ होइन। यसलाई चाहिँ कन्टिन्यू हामीले जारी नै राखिरहेको छौँ। यसलाई सत्य तथ्य जति सक्दो छिटो चाँडो हामीहरूले चाहिँ एउटा चाहिँ मिडियाकर्मी मार्फतबाट, पुलिस प्रशासन, सम्पूर्ण बौद्धिक व्यक्तित्व मार्फतबाट चाहिँ तपाईँहरू जनमानसमा चाहिँ हामीहरूले चाँडै ल्याउँदैछौँ।
जस्तो अब तपाईँले कमलाले न्याय नपाउन्जेली यो आवाज उठाइ नै रहनुहुन्छ कि तपाईँको आवाज चुप हुन्छ?
होइन, यो आवाज मेरो एक कदम पनि रोक्नेवाला छैन, आवाज बुलन्दै रहिरहनेछ, हाम्रो खोजी कार्य पनि तीव्रै रहिरहनेछ। यो युट्युबले भ्युजको लागि के गर्नलाई, डलर झार्नलाई भन्छन्, यो होयत कुरा हो, यसमा तपाईँहरू नलाग्नु होला। म पनि अहिलेसम्म त्यसरी लागेको छैन। जुन काम मैले एउटा समाजमा एउटा चाहिँ समाजसेवाको लागि चाहिँ निरन्तर ओहरात्र खटिरहेको छु, त्यसैको लागि लागेको हो, त्यही बुझिदिनु होला।
हस् त, धन्यवाद।
नमस्कार।